सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, सन् 1982मा सैनिक तानाशाह जनरल बिनको सरकारले म्यानमारमा नयाँ नागरिकता ऐन लागू गर्यो। सोही ऐन मार्फत रोहिंगा समुदायको नागरिकता खोसियो। कारण थियो मुस्लिम समुदायका रोहिंगालाई नलखेटे आफूहरू अल्पसंख्यक बन्ने बहुसंख्यक बौद्ध धर्मावलम्बीको सोच। तर रोहिंगा सयौं वर्षदेखि आफूहरू म्यानमारमा बस्दै आएको दावी गर्छन्। यद्यपि सन् 1982 को आसपासका वर्षमा रोहिंगा म्यानमार पसेको दावी गर्ने त्यहाँको सरकारले उनीहरूलाई नागरिकको दर्जा दिएको छैन। 3 दशकपछि सन् 2014मा म्यानमारमा गरिएको जनगणनामा समेत उनीहरूलाई सामेल गरिएन। तर म्यानमारमा करिब 11 लाख रोहिंगा मुसलमान समुदायको बसोबास छ। म्यानमारको राखिने प्रान्त उनीहरूको मुख्य थलो हो। सरकारको गैर नागरिक रवैया र रोहिंग्याको नागरिक अधिकारको खोजीका कारण म्यानमारमा बेला बेलामा जातीय दङ्गा भइरहन्छ। अघिल्लो वर्ष त्यस्तै हिंसा भड्किँदा हजारौं रोहिंग्याले म्यानमार छोडे। स्वदेशमा चर्को विभेद र अत्याचारबाट विरक्तिएका उनीहरू कठिन समुद्री यात्रापछि थाइल्यान्ड, मलेसिया र इन्डोनेसिया पुग्छन्। समुद्री यात्राको जोखिम उठाउन नसक्नेहरू बङ्गलादेश हुँदै भारत र नेपालसम्म आइपुग्छन्। आजको श्रृङ्खलामा काठमाडौँको कपनमा रहेका तिनै अघोषित रोहिंगा शरणार्थीको चर्चा गर्दैछौँ।
यिनी रफिक आलम, जो 4 वर्षअघि म्यानमारबाट लखेटिए, त्यसपछि बङ्गलादेश र भारत हुँदै नेपाल आइपुगे। म्यानमार सरकारको चरम दमन, शोषण र अत्याचार खप्न नसकेपछि उनी देशबाटै लखेटिए। सरकारले जहाँ भेट्यो त्यहीँ गोली हान्ने खतरा बढेपछि उनी देश छाडेर भागेका हुन्। देश छाडेर त भागे, तर कहाँ जाने? उनीसँग कुनै ठोस विकल्प थिएन। यद्यपि सीमा क्षेत्र भएकाले उनी बङ्गलादेश आए। बङ्गलादेशमा पनि बस्न सक्ने स्थिति नभएपछि भारत आइपुगे। भारतमा उनका लागि झनै सहज स्थिति थिएन। अति हेपिएर बस्न नसकेपछि उनी नेपालतिर लागे। 5 दिन भोकभोकै हिँडेर उनी विराटनगर आइपुगे। उनको त्यो दर्दनाक दुखानुभूत उनकै आवाजमा सुन्नुहोस्।
हिँड्दै हिँड्दै यताउता लगभग इन्डिया बोर्डरसम्म आइपुग्यो। इन्डिया बोर्डरसम्म आइपुग्यो र अनि म इन्डिया बोर्डर क्रस गर्यो। धेरै नै गाह्रो भयो थियो मलाई त्यति बेलामा, धेरै भन्दा पनि धेरै गाह्रो भयो थियो। म कति 5 दिनसम्म हामी भोकै नै थियौँ। 5 दिनसम्म भोका थियो, सानो सानो बच्चाहरू पनि थियो। अनि इन्डिया आयो, इन्डिया आएर त्यहाँ ट्रेन स्ट्यान्डसम्म आयो। अनि खोइ त्यस्तै मुसलमान त होइन, हिन्दू थियो। उहाँलाई हामीले कति 2000 कि 2500सम्म हेल्प गरेको थियो। त्यो पैसा लिएर हामी अलिअलि के खायो, अनि खाएर जोगमुनीसम्म आयो।
रफिक आलमका 3 दिदीहरू अहिले पनि कहाँ छन् थाहा छैन। म्यानमार सरकारले मार्यो वा रफिक जस्तै कुनै देशमा शरण लिएर बसेका छन्। उनकी आमा अहिले बङ्गलादेशको एउटा शरणार्थी शिविरमा भएको थाहा भएको छ।
मेरो फ्यामिली मेरो श्रीमती मात्र हुनुहुन्छ।
श्रीमती र बच्चा पनि छ? बच्चा यहीँ आएर भएको कि?
हजुर, यहाँ आएर भएको।
अनि तपाईँको आमा, अरू अरू फ्यामिलीको दिदी बहिनी दाजुभाइ?
म आउँदाखेरि मेरो आमा चाहिँ उता थियो, 3जना मेरो दिदीको चाहिँ लापत्ता थियो।
दिदीको के थियो?
लापत्ता थियो, थाहा छैन, ठेगाना थाहा छैन थियो।
अनि अहिले आमा कहाँ हुनुहुन्छ, के त्यो कन्ट्याक्ट छैन?
आमा अहिले बङ्गलादेश हुनुहुन्छ भनेर मैले मेरो एकजना दाइसँग सुनेको थिएँ।
विराटनगर आइपुग्दासम्म उनलाई नेपाल भन्ने देश छ भन्ने थाहा नै थिएन। उनीहरूलाई त नेपाल भनेको भारतकै एउटा प्रान्त जस्तो मात्रै लाग्दो रहेछ। अन्धाधुन्द हिँड्दै विराटनगर आइपुगेपछि मात्रै उनलाई नेपाल एउटा बेग्लै स्वतन्त्र देश भन्ने थाहा भयो। रफिक आलम त एक प्रतिनिधि पात्र मात्रै हुन्। अहिले करिब 600 रोहिंगा शरणार्थीहरू नेपालमा बसिरहेका छन्। यसको आधिकारिक तथ्याङ्क त नेपाल सरकारसँग पनि छैन। यद्यपि कपनस्थित राम मन्दिर आसपासमा 3वटा टहरो बनाएर 345 रोहिंगा शरणार्थी बसिरहेका छन्। उनीहरूलाई नेपाल सरकारले अझैसम्म शरणार्थीको दर्जा दिएको छैन, तर उनीहरूलाई अरू देश प्रवेश गर्नभन्दा नेपाल सहज छ। प्रवेश मात्रै होइन, नेपालमा बस्न पनि उनीहरूलाई सजिलो छ। एक हिसाबमा रोहिंगा शरणार्थीका लागि नेपाल स्वर्ग नै हो। यहाँ पुलिसले सताउँदैनन्।
बङ्गलादेशबाट भारत हुँदै तपाईँहरू नेपाल आउनुभयो है। अनि त्यो कति समयको यात्रा थियो, कति समयसम्म हिँड्नु?
18 दिनको यात्रा।
18 दिनको यात्रामा चाहिँ नेपाल आउनुभयो। अनि त्यसमा पनि कसरी नेपालको राजधानी काठमाडौँ नै चाहिँ यहाँसम्म चाहिँ कसरी आउनुभयो?
यहाँ चाहिँ हामी के अरे कटिहार भन्छ नि, कटिहारमा आएको थियौँ। कटिहारमा चाहिँ हामी एक मुस्लिमसँग भेट्यो। उहाँलाई त्यो के अरे हामीले हाम्रो के अरे दुःखको कुरा भयो भनिसकेको छ, हामी कस्तो आयो, के गरेर आयो, कसरी आयो यस्तो भनेर। अनि उहाँ अझै एक कटिहारमा एक मस्जिद थियो, मस्जिदमा लग्यो। हामी 14 जना थियो त्यति बेला, 14 जना। अनि उहाँहरूले त्यो अलिकति पैसा उठाएर दियो। हामी पैसा उठाएर दिएर उनीहरूले भन्यो त्यो के अरे यहाँ फ्याक्ट्रीहरू यताउता केही पनि यस्तो छैन, तपाईँहरू यहाँ काम त गर्नुहुन्छ र हाम्रो यहाँको मान्छे भने काठमाडौँमा यस्तो नेपालमा गएर काम गर्छन्, तपाईँहरू उता जानुहोस् त राम्रो हुन्छ। नेपाल एक कन्ट्री छ, नेपाल छुट्टै एक देश हो, हामीलाई थाहा थिएन। किन म यहाँ जतिखेर आउँदाखेरि 2013मा म 31 वर्षको भएको थियो होइन। म यहाँ नेपाल एक छुट्टै कन्ट्री हो। नेपाल पहिला सुन्यो भने त्यो म त्यो के अरे इन्डियाको के अरे राष्ट्रमा सम्झेको थियो होइन। नेपाल छुट्टै हो, नेपालमा छुट्टै के अरे नेपालको सरकार छुट्टै हो, यो थाहा थिएन मलाई।
उनीहरूको दैनिकी सहज भने छैन। उनीहरू यहाँ पनि गैर नागरिक भएर बसिरहेका छन्। आफ्नो देशबाट लखेटिएर अर्को देशमा अनागरिक भएर बस्नुको पीडा छ उनीहरूभित्र। उनीहरूको बसाइ गतिलो छैन। टिनको छानो मुनि अति कष्टसँग उनीहरूले दिनरात गुजारिरहेका छन्। उनीहरू विभिन्न श्रमयुक्त काम गरिरहेका छन् र परिवार पालिरहेका छन्। उनीहरूलाई नेपालमा पनि काम पाउन सजिलो भने छैन। काम पाए पनि मालिकबाट गरिने व्यवहार सम्मानजनक छैन। पीडा छ, गुनासो छ अनि आफ्नै सरकारप्रति आक्रोश पनि।
बेलुका 6 बजीतिर बाटोमा निस्क्यो भने हामी जस्तो केटाहरूलाई जेल हान्दैछन्, त्यत्तिकै समाएर लान्छन् कि गोली हान्छन्, त्यस्तै गर्छन्। त्यति बेलामा म चाहिँ भागेको।
राति भागिएर बङ्गलादेश आयो, बङ्गलादेशबाट इन्डिया आयो, इन्डियाबाट यो इन्डिया बोर्डर छ नि विराटनगर नेपाल बोर्डरमा, नेपाल बोर्डरमा एकजना मान्छे भेटिसक्यो कि बङ्गलादेशको कि इन्डियाको कि मलाई थाहा छैन। यो मान्छेलाई के भनिसक्यो, तपाईँ यहाँ बस्ने पाउँदैन, यहाँ बस्नेलाई गाह्रो छ, म्यानमारमा यो नेपालमा युएनएचसिआर छ, उहाँ जानुहोस्, उहाँ पैसा दिन्छ, खाना दिन्छ, बस्नेलाई जग्गा दिन्छ यस्तो भनिसक्यो। यो म के भनिसक्यो उसकोलाई, म त नेपाल चिन्दैन, यस्तोटी हेर्नुपर्छ, यस्तो चिनाइदिनुपर्छ यस्तो भनिसक्यो।
अल्पसंख्यक भएकै कारण आफ्नै देशबाट लखेटिनु पर्दाको पीडा अनि जुन देशमा शरण लिन गयो त्यही देशमा समस्या। कुनै सरकार सम्प्रदायका नाममा नागरिकप्रति कति निर्मम हुन सक्छ भन्ने एउटा उदाहरण हो म्यानमार सरकार र त्यहाँका रोहिंगा सम्प्रदाय।
करिब करिब 3वटा क्याम्पको हामीले जुन कुरा गर्दाखेरि चाहिँ केही समय मात्र बाँकी रहेको देखिएको छ र यो सकिसके पछाडि यी शरणार्थीहरू कहाँ जान्छन्, कहाँ पुनर्स्थापना हुन्छन्, त्यो उनीहरूको यति बेला चिन्ताको विषय बनेको छ। म्यानमार हाम्रो छिमेकी राष्ट्र मात्र नभएर कतिपय सङ्गठन र फोरमहरूसँग नेपाल पनि त्यससँग आबद्ध भएको छ। भर्खरै बिमस्टेकमा पनि म्यानमारका राष्ट्रप्रमुख नेपाल आउनुभएको थियो, तर यी 400को सङ्ख्यामा बसेका शरणार्थीहरूको विषयमा कुनै पनि छलफल भएको देखिएको छैन। नेपालको राष्ट्रिय तहबाट त्यो कुरालाई चासोको रूपमा पनि हेरिएन र म्यानमारको जुन सरकारले पनि यो कुरालाई चासोको रूपमा हेरेको छैन।
आखिर को हुन् रोहिंगा? रोहिंगा म्यानमारको मुस्लिम समुदायका अल्पसंख्यक हुन्। तत्कालीन बेलायती उपनिवेश सरकारले सन् 1824मा पश्चिम म्यानमारमा ल्याएर उनीहरूलाई राखेको थियो। बौद्ध धर्मावलम्बीको बहुलता रहेको म्यानमारमा उनीहरूलाई कृषि मजदुरका रूपमा ल्याइएको थियो। बाहिरबाट ल्याएर राखेकै कारण सुरुदेखि नै उनीहरूले दमन र शोषणको सामना गर्नु पर्यो। दोस्रो विश्वयुद्धपछि म्यानमार बेलायती उपनिवेशबाट स्वतन्त्र भयो। त्यसपछि पनि रोहिंगाहरू त्यहीँ बसे र क्रमशः मुस्लिम समुदायका रोहिंगा र म्यानमारका बौद्ध धर्मावलम्बीबीच द्वन्द्व सुरु भयो। दोस्रो विश्वयुद्धअघि म्यानमार पुगेकालाई अङ्गीकृत नागरिकता दिइयो। पछि पुगेकालाई नागरिकता समेत दिइएन। नागरिकता मात्रै होइन, रोहिंगालाई तेस्रो दर्जाका मान्छेको व्यवहार हुन्थ्यो।
मुस्लिम विरोधी कानुन बनाएर मान्न बाध्य पारिन्थ्यो। पछि सन् 1982मा त रोहिङ्गालाई दिइएको अङ्गीकृत नागरिकता पनि खोजियो। रोहिङ्गालाई जबरजस्त लखेट्ने नीति ल्याइयो। सन् 1996 पछि बौद्ध धर्मवाला र मुस्लिम धर्मवाला रोहिङ्गा बीचको द्वन्द्व झन चर्कियो। द्वन्द्व चर्कदै गयो। म्यानमारले रोहिङ्गालाई नागरिक नै मानेन। सन् 2014मा गरिएको जनगणनामा समेत उनीहरूलाई सामेल गरिएन। पछि हरेक अपराधको कारण देखाउँदै म्यानमार सरकारले धमाधम रोहिङ्गालाई मार्न थाल्यो। अति अत्याचार भएपछि रोहिङ्गाले पनि विद्रोह सुरु गरे, तर म्यानमार सरकार र बौद्ध धर्मावलम्बीसँग उनीहरूको केही सिप लागेन। बसेको बस्तीमा बम खस्न थालेपछि, बस्तीमै आगो लाग्न थालेपछि, जहाँ भेट्यो त्यहीँ गोली हान्न थालिएपछि कसरी बस्न सकुन् देशमा? न काम न आम्दानी, कसै गरी पनि टिक्न नसक्ने भएपछि उनीहरू भारत, बङ्गलादेश, थाइल्यान्ड लगायत देशसँगै नेपालमा पनि शरण खोज्न आइपुगेका हुन्। तथ्याङ्क अनुसार अझै म्यानमारमा करिब 10 लाख रोहिङ्गाको बसोबास छ र उनीहरूलाई राज्यले उसै गरी दमन गरिरहेको छ। उनीहरू नेपालमा शरण लिन त आएका छन्, तर नेपालको नीतिले उनीहरूलाई शरणार्थी मानेको छैन र उनीहरू नेपाल सरकारले नै नागरिकको मान्यता दिए हुन्थ्यो वा आफ्नै देश फर्कन पाए हुन्थ्यो भन्ने चाहिरहेका छन्।
नेपालले तिब्बती र भुटानीलाई मात्र शरणार्थीको दर्जा दिएका कारण अहिले मानवीय आधारमा मात्रै रोहिङ्गाले शरण पाइरहेका छन्। नेपालमा मात्र होइन, बङ्गलादेशमा 20 वर्षदेखि शरण लिएकाहरूलाई पनि शरणार्थीको हैसियत दिइएको छैन। उल्टै आतंककारी गतिविधिमा संलग्नताको आरोप लाग्छ। म्यानमारबाट विस्थापित भएका अधिकांश रोहिंगा बङ्गलादेशमा छन्। भारतमा करिब 1.5 लाख रहेको अनुमान गरिँदा केही नेपालसम्म आइपुग्छन्। नेपालमा कति छन् भन्ने यकिन तथ्याङ्क छैन। दैनिक ज्यालादारी गरेर जीवन बिताइरहेका रोहिंगा के चाहन्छन् त? यसको चर्चा गर्नेछौँ, तर ब्रेकपछि। भनिन्छ संसारमै रोहिंगा मुसलमान अल्पसंख्यक समुदाय हो र संसारमा सबैभन्दा बढी अत्याचार खेपिरहेको जाति पनि। उनीहरूमाथि म्यानमारमा निरन्तर अन्याय भइरहेको बताइन्छ। आखिर रोहिंगा मुसलमान को हुन्? म्यानमारका लागि उनीहरू किन समस्या भइरहेका छन्? उनीहरू भागेर किन बङ्गलादेश, थाइल्यान्ड, भारत र नेपालसम्म आइपुग्छन्? उनीहरूलाई कहिलेसम्म म्यानमार सरकारले नागरिकता दिँदैन? नोबल शान्ति पुरस्कार प्राप्त सरकार प्रमुख आङ सान सुकीसँग यसको स्पष्ट जवाब छैन र रोहिंगा समस्याकै कारण सुकीको साख निरन्तर खस्किरहेको छ। म्यानमार के चाहन्छ स्पष्ट नहुँदा नेपालमा रहेका रोहिंगा चाहिँ के चाहन्छन्? अब त्यसको चर्चा गरौँ।
फरक धर्मावलम्बी भएकै कारण स्वदेशमा अति अन्याय भएपछि परदेशमा शरण मागेर बस्नु पर्दाको दर्दनाक पीडा भोगिरहेका छन् रोहिंगा समुदायले। म्यानमार सरकारले नागरिकको मान्यतै नदिई शोषण, दमन र अत्याचारको श्रृङ्खला बढाएपछि सहनै नसकेर थुप्रै रोहिङ्गाहरू बङ्गलादेश, भारत, थाइल्यान्ड, नेपाल लगायतका देशमा शरण लिइरहेका छन्। अरू देशमा भन्दा नेपालमा शरणका लागि सहज अनुभव गरिरहेका रोहिङ्गाहरूको दुःख चान्चुने छैन। जुन कपन स्थित राम मन्दिर आसपास टहरो हालेर बसेका रोहिङ्गाको यो आवाजले प्रमाणित गर्छ।
आफ्नो देश फर्किनलाई मन छ कि छैन?
छ मन किन नहुनु, आफ्नो देश फर्किन त मन त भइहाल्छ नि, तर के गर्नु, जानु मिल्दैन रहेछ। तर हामी अहिले पनि जान चाहन्छौँ। हाम्रो तिनवटा डिमान्ड छ, जस्तो कि हाम्रो जग्गा सम्पत्तिहरू हामीलाई फिर्ता दिनुपर्छन्, हामीले नागरिक दिनुपर्छन्। जस्तो कि अब जुन भइरहेको छ नि, मार्ने काट्ने जाल्ने त्यस्तो बाल्ने यताउता जुन छ नि, त्यो चाहिँ हामीलाई नगऱ्यो भने हामी अहिले नै जान्छौँ।
उनीहरूलाई आफ्नो देशबाट लखेटिने मन हुने कुरै भएन, तर राज्य निर्मम भएपछि मर्नुभन्दा शरण लिनु ठिक लागेर उनीहरू नेपाल आइपुगेका हुन्। उनीहरूलाई नेपालमै यसै गरी बसिरहन भने मन छैन। उनीहरू सकेसम्म छिटो स्वदेश फर्कन चाहन्छन्। त्यसका लागि नेपाल सरकारले पनि पहल गरिदियोस् भन्ने चाहन्छन्।
बुवा आमा दिदीबहिनीहरू अहिले कता हुनुहुन्छ?
कोही कहाँ गयो थाहा छैन। मेरो यहाँ मात्रै बुढी मात्रै बच्चा मात्रै त्यही हो, अरू केही छैन। हाम्रोलाई सरकारलाई मान्न पर्छ। हाम्रोलाई हाम्रो डिमान्ड जो छ, हाम्रोलाई हाम्रो देशको सिटिजन कार्ड दिन पर्छ, रोहिंगा कार्ड दिन पर्छ। त्यो रोहिंगा कार्ड दिएपछि हाम्रो ल आफै आफै जग्गामा घर बनाइदिएपछि अनि त्यो हाम्रो जति जग्गाहरू छ नि, त्यो जग्गाहरू फिर्ता गरेपछि जान्छु।
यसको त भाडा तिर्नुपर्छ, यो 2,80,000 तिर्नुपर्छ यस सालको,
कति वर्षको एग्रिमेन्ट हो?
5 वर्षको।
अनि सकियो अब कि
अहिले त 6-7 महिना बाँकी छ होला, अर्को सिद्धिसक्यो।
त्यसपछि
यसपछि कहाँ जाने कहाँ जाने, जग्गा पनि पाउँदैन यहाँ, खाली जग्गा पनि छैन, कहाँ जाने
के भनेको छ, के भन्छ यो जग्गा धनीले फेरि एग्रिमेन्ट गर्छु भनेको छ कि नै?
यो छैन।
नेपाल सरकारले रोहिंगालाई शरणार्थी मानेको छैन, अर्थात् उनीहरूलाई शरणार्थीको सूचीमा सूचीकृत गरेकै छैन। आधिकारिक रूपमा उनीहरू नागरिक त भएनन् नै, शरणार्थी समेत हुन सकिरहेका छैनन्। नेपालमा रहेका करिब 600 रोहिंगालाई म्यानमार सरकारसँग कूटनैतिक पहल गरेर स्वदेश फर्काउन नेपालले पहल गरिदिनुपर्छ, नत्र अहिले शरणार्थीका रूपमा रहेका रोहिंगा नेपालका लागि पनि अर्को ठूलो समस्याको कारण हुन सक्छ। संसारकै सबैभन्दा अत्याचारमा परेको भनिएको रोहिंगामाथि निर्मम नभई दिगो समाधान खोजिनु आवश्यक छ। तत्काल कुनै ठोस पहल नगर्ने हो भने रोहिंगाहरू नेपालभित्र नै क्रम बढ्ने निश्चित छ र यसले नेपालमा दूरगामी प्रभाव पार्न सक्ने गतिविधि पनि हुन सक्छ। त्यसैले रोहिंगा शरणार्थीलाई नेपाल सरकारले नजरअन्दाज नगरोस्।
गत वर्ष म्यानमारमा भड्किएको दङ्गा पश्चात केही सङ्ख्यामा रोहिंगा नेपाल भित्रिए। त्यसयता अघिदेखि नै आउने क्रम जारी थियो। अहिले थपिने क्रम रोकिएको छ। फर्कने क्रम लगभग शून्य छ। गएको 10 महिनामा 3 जना मात्रै रोहिंगा नेपाल छोडेर गए, तर उनीहरू म्यानमार नै गएका चाहिँ होइनन्, सायद भारत वा बङ्गलादेश। बेला बेलामा उनीहरू रोहिंगालाई आफ्नै देश फर्काइने जस्ता समाचार सुन्छन् र खुसी हुन्छन्। उनीहरूको आँखामा आफ्नै देश नाच्न थाल्छ। देश फर्कन पाउने आशाको त्यान्द्रो जाग्छ। त्यसपछि बङ्गलादेशमा रहेका आफन्तलाई फोन गर्छन्। फोनमा कुरा गरेपछि उनीहरूका आँखामा फेरि मडारिन थाल्छ दिगदारी, डर, आक्रोश र पीडा। उताबाट खबर आउँछ, बाहिर समाचारमा सुने जस्तो छैन परिस्थिति। अझै म्यानमारबाट सयौंको सङ्ख्यामा मान्छे आइरहेका छन्। म्यानमारको पुलिसले मान्छे मारिरहेकै छ। उताबाट भागेर आउने क्रम रोकिएको छैन। जब यस्तो यस्तो सुन्छन्, नेपालमा रहेका रोहिंगा पनि दुखी हुन्छन्। त्यसपछि फेरि रोहिंगा शरणार्थी शिविरमा निराशा छाउँछ। तर यो क्रम कहिलेसम्म चल्ने हो यकिन छैन। आफ्नै देशमा अनागरिक भएकालाई अर्कोको देशमा झन् कस्तो कस्तो भइरहेको होला, कल्पना मात्रै पनि कहाली लाग्दो छ। हवस् त, आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।